जेनजी युवा पुस्ताको आन्दोलन चाहिँ आजको दिनसम्म पनि एकदमै शङ्कास्पद दृष्टिकोणले चाहिँ बुझिएको छ, हैन। यो आन्दोलनका भित्री रूपमा चाहिँ कसको चलखेल भनेर चाहिँ आजको दिनमा पनि यो एकदमै शङ्काको दृष्टिकोणले सबैले हेरिरहेका छन्। नहेरुन् पनि कसरी, किनभने यहाँनिर चाहिँ यस्तो यस्तो चाहिँ कुराहरू चाहिँ बिस्तारै बिस्तारै बाहिर आउँदैछ कि जुन कुराहरू चाहिँ तपाईँ हाम्रो कल्पनाभन्दा पनि बाहिर रहेको छ। यहाँनिर चाहिँ पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक देवेन्द्र सुवेदीले यस्तो एउटा खुलासा गर्नुभएको छ कि त्यो सुनेर तपाईँहरूको चाहिँ दिमाग हल्लिनेछ। यो भिडियो हेर्नलाई त।
प्रचण्डको 2 करोड 2 ट्रक रुपियाँ 2 दिन अगाडि त्यहाँबाट निकालिएको छ तपाईँको। This is my intelligence. I hope this should be wrong. म चाहँदैन कि कुनै त्यो तपाईँको त्यो लेभलमा पुगेको मान्छेहरू चाहिँ ऊ होस् भनेर। म त डटहरू कनेक्ट गर्न सक्छु। किन निकालियो? संयोग थियो, सोध्न सक्नुहुन्छ। माओवादीको पूर्व मन्त्रीले एस्कर्ट गरेर निकालेको छ, त्यहाँबाट कतै सेफ हाउसमा राखेको छ, कहाँ राखेको छ उनीहरूलाई जान्नुहोस्।
यो भिडियो त तपाईँले हेरिहाल्नुभयो। यो भिडियोमा उहाँले प्रष्ट रूपमा बताउनु भएको छ कि नेकपा माओवादीका अध्यक्ष प्रचण्डको घरमा चाहिँ 2 ट्रक पैसा चाहिँ त्यो जुन आन्दोलनमा उहाँको घर जलाइनु 2 दिन अगाडि नै त्यहाँबाट चाहिँ निकालिएको थियो। भनेपछि यहाँनिर जेनजी आन्दोलनमा चाहिँ सम्पूर्ण माओवादीहरू परिचालन गरिएको थियो, हैन। ती पूर्व लडाकुहरू जति पनि माओवादी भातृ सङ्गठनका चाहिँ सम्पूर्ण कार्यकर्ताहरू सबैलाई चाहिँ त्यो आन्दोलनमा सहभागिता गराएर चाहिँ एउटा उद्दण्ड मचाइएको थियो भनेर चाहिँ तपाईँ हामीले सुनिएका छौँ नि। यो कहीँ कतै सत्य त होइन भनेर चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ अब रहेन कि। यस्ता यस्ता घटनाहरू आइसकेपछि अब त्यो घटना सहीमै चाहिँ माओवादीको पनि चाहिँ भित्री मिलीभगत उसमा चाहिँ भएको थियो भन्ने चाहिँ हामीहरूले चाहिँ आकलन गर्न सक्ने आधारहरू चाहिँ अब देखिन थाल्यो कि। तपाईँहरूलाई चाहिँ के लाग्छ तल कमेन्टमा बताउन नभुल्नु होला है त।